आज मैले एउटा समाचार देखेको कि साइबर क्राइम ब्युरोमा चाहिँ उजुरी गरेको रे, जाहेरी दिएको रे, बलेन शाह भाग्न सक्छन्, विदेश भाग्न सक्छन्, तुरुन्तै पक्राउ गरी पाऊँ अनि बालेन शाहको पासपोर्टहरू चाहिँ तुरुन्तै खारेज गरी पाऊँ भनेर चाहिँ उजुरी दिएको रे। तर के को लागि? त्यही एउटा स्ट्याटस जुन चाहिँ बालेन शाहले लेखेको थिए तुरुन्तै डिलिट गरे अनि स्क्रिनसट गरेर त्यसलाई भाइरल बनाइयो, त्यसकै लागि। त्यसको लागि हो भने चाहिँ त्यो सुहाएन कि, त्यो पटक्कै कहाँ न्यु पाउँ कनिका बुकाउँ भने जस्तो भयो कि। त्यो चाहिँ अरू अपराध हो भने, अरू ठुल्ठुलो क्राइमहरू हो भने त्यसलाई चाहिँ प्रमाण गरेर चाहिँ पक्रिनु लानु सुहाउने कुरा हो त्यो चाहिँ कि। तर त्यो स्ट्याटसको बारेमा चाहिँ यस्तो भन्छ त सबैले, दुर्गा प्रसाईले पनि कति भनिरहेको देख्छु, अरूले पनि कति भनिरहेको देख्छु, सबैलाई पक्रेर हुन्छ त्यो भनाइ भन्दैमा मुर्दाबाद मुर्दाबाद जिन्दाबाद जिन्दाबाद त कति भनिरहेको हुन्छ। त्यो के मिसाइल ठोक्छु होइन, गोली हानेर मारिदिन्छु भन्या हो र? त्यो होइन नि। त्यो अमेरिका युरोपतिर सामान्य हो। डोनाल्ड ट्रम्पले पनि कति बोल्या छन्, विवाद त पर्छ त्यो कुरामा, विवाद भयो सक्यो, तर के पक्रिनै पर्छ थुन्नै पर्छ होइन। अरू विषय छ भने ठिकै हो, निकाल्नु खोज्नु कारवाही गर्नु, कानुनभन्दा माथि कोही पनि हुँदैन। तर त्यो विषयमा त्यो पनि डिलिट गरिसकेको छ कि, त्यो डिलिट गरिसकेको छ, पोस्ट गरे डिलिट गरिदिए, अलिकति काम नपाएको जस्तै भयो कि, त्यो हावाताल जस्तै भइरहेछ। सुहाउने काम गर्नु यो सोल्टा सोल्टिनीहरू हेट कि कसो हो? मेरो विचार त्यस्तो लाग्यो, तपाईँहरूको विचार कस्तो छ को नि थाहा भएन मलाई चाहिँ होइन। मलाई चाहिँ ठिक लागेन, आफ्नो विचार राख्न चाहिँ पाउँछ है होइन।